हेलो सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब शर्मिला र हामी चाहिँ गाउँतिर जाँदैछौँ कुखुराको चारो लिनुको लागि। तल मिस्टर नातिको घरमा छ कुखुराको चारो चाहिँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। यता आसेको नास्पति
नास्पति खाइदिनु पर्यो भनेर। तपाईँ खानु नि?
खाउँ
ए
एउटा खाउँ।
ठुलो चाहिँ खानु। कस्तो गिलो छ। मजामा
ल लु जाउँ न, रात पर्छ, रात होइन दिन बित्छ भन्नु खोजेको चाहिँ।
ढोक्रो टोकाको ठिक्क बनाएँ मैले।
ल हामी चाहिँ कुखुराको चारो, कुखुराको दाना लिन जाँदैछौँ मिस्टर नातिको घरमा। त्यहाँ छोडेको 50 किलोको धोक्रो छ, एकजनाले सकिँदैन, त्यही भएर आधी आधी 25-25 किलो बाँडेर ल्याउँ भनेर चाहिँ झर्दै गएको।
बोटै आएन,
पछुवा भएछ, खासै बोटै आएन है।
अलिक छिटै रोप्नु पर्ने रहेछ बोट आउनलाई त। खै त झोला
झोला त माथि छोडाएको त।
अनि टर्च त रहेछ त।
ए टर्च त साँच्चै
मैले डोकामा लाउनु भन्दा त्यो टर्च चाहिँ झोला भिडिँदैछ त।
बिर्सिराखेको छु, बिर्सी पो राखेको छु, बिर्सेँ त त्यही त, झोल टर्च चाहिँ बिर्सेछु के, झोला चाहिँ छोडाखेँ।
अरूको टर्च लिएको।
ए नमस्कार भाउजू, नमस्ते।
नमस्कार सर, नमस्कार।
नमस्ते मुमा।
नमस्ते।
घाँस काट्नु हिँड्नुभयो?
घाँस काट्नु हिँडेको, कतिखेर घाँस लिएर आउनु?
मुमा पनि नि त बोजू सासू पनि उताको सानोले है, यता अब वंशावली भएर बाउजू, अनि त्यही भएर मुमा भनेको नि त।
हजुर हजुर। मेरो घरतिर आरामै छ कान्छा।
आरामै हुनुहुन्छ नि होइन? ल अहिले कता लाग्नुभएको?
माथि घाँस काटी ल्याउनु पऱ्यो।
घाँस काट्न जानुभएको?
हजुर,
ए हामी पनि त्यहाँ कुखुराको चारो लिन जाँदैछौँ भाउजू।
घाँस काटी ल्याउनु पऱ्यो भनेर हिँडेको, चारो लिनु हिँडेको।
ए त्यो टर्च लाइट त बिर्सिहालेछौँ,
हाम्रो झोलामा लगाइयो भने
झोलामा लगाएँ। अब दाजु रिसाउने भयो भोलितिर, अब फेरि काम पर्दा झर्छु कि त्यति बेला।
अब मकै भाँच्नु कहिले
मकैहरू त अब हामी भ्याउँदै छैनौँ, अब तपाईँहरूले नै भाँचेर के कति हुन्छ यसो आउँछु नि म है।
अब खाइहाल्यो भन्नुहुन्छ होला कहिले।
भन्दिनँ म त, खानु भए पनि केही पनि भन्दिनँ।
कहाँ खाइहाल्यो भन्नु जति लाग्छ।
तपाईँहरूले दुःख गर्नुभएको खाँदा के हुन्छ र नि है।
घरको चाहिँ निकालिहालेर भाँच्नु पऱ्यो भनेको, आज कतै नजाने नै ठाँक्रा निकाल्नु न भनेको त।
अन्त मकै भाँच्दै हुनुहुन्छ रहेछ। ए
सम्झनाको।
है ठिक दाजु, ल भन कस्तो रमाइलो नाच्नु हो भन। अह
भाइसँग नाच्दैछ बुढा मान्छे, कति राम्रो राम्रो, कति राम्रो
ल ल ल ओहो साह्रै मिठो नाच हो तपाईँको चाहिँ।
छम छम पानी पर्यो, छाताले तरकायो, पावै भिजेन।
अह ल
रोदी खेल्न म आउने थिइनँ, रोदी घरको मैयालाई देखेर।
अहै अहै ल आमा साह्रै मिठो रहेछ।
ल हो क्या,
फेरि गाउँ न फेरि दाजु।
अब त अलिक थाकिसक्यो।
हजुर हाम्रो सुखदेव दाजु एकदमै रमाइलो हुनुहुन्छ उहाँ चाहिँ, जहिले पनि, हजुर जहिले पनि एकदमै खुसी, साह्रै हेप्पी क्या, एकदमै
अनि तपाईँहरू यस्तै चाहिएको होइन त? ल बुहारी र हजुर
गोठबाट आउनुभएको दाजु?
साह्रै खुसी हेप्पी उहाँ चाहिँ जिन्दगीमा।
हजुर, एउटा भैँसी छ पर मुढे भन्नेमा त्यो
कहाँ छ दाजु गोठ चाहिँ?
हजुर लु
चोक।
10वटामा 3टा दाजु अब।
लगाउँ न त अब है।
ए 50वटामा
ए अहिले पनि छ?
3टा छ अरे।
ए हजुर
ल है त।
हस् त, ल त लु लु त है कहीँ अब हजुर सबैजना।
सबैजना।
हजुर चियाहरू ल भरे फर्किँदा पसाउला नि।
फर्किँदा त ढिलो भइहाल्छ नि।
हजुर हुँदैन फर्किँदाखेरि त।
फर्किँदा त फेरि खानै पो बन्छ होला।
खानै खाएर जाउँला नि त, केही अब यसो चिया भन्दा पनि खानै नै पो खाएर जाउँला नि कहीँ अब है। लु त है त।
झर्नु हुने।
हजुर भरे फर्किँदा त खानै खाने गरी पसाउँला नि त।
कता लाग्नुभयो?
ए लु घर पो छेक्नु, घर छेक्ने बेला
ए होइन के हो नि, घर पो छेप्दै हुनुहुन्छ?
हजुर, यहाँ घाममा
भएछ नि।
ए ल हो त चारो लिनु कुखुराको।
भिजाइहालेछ र के अरे माटो यसलाई बाल्टीमा खाइहाल्दो रहेछ।
अँ ए अँ बाल्टीमा त खाइहाल्छ पहेँलो।
के हो यो पहेँलो चाहिँ?
गेरु
गेरु कहाँबाट ल्याउनु भयो त?
यो मयुङबाट।
पोहोर लिएको थिएँ मैले।
ए
ए गेरुबाट।
कता हिँड्नुभयो बहिनी?
त्यो कुखुराको चारो लिनु गएको हिजो 50 किलो लिएको नसकिने एकजनाले, अनि 25-25 ल्याउँ भनेर। हजुर।
कस्तो मजाले सयपत्री फुल फुलेछ नि,
फुल
तिहार जस्तो लाग्यो त।
त्यसो नाकमा धेरै राख्नु हुँदैन नजिक,
के हुन्छ,
त्यहाँ किरा हुन्छ, फोहोर हुन्छ।
बास्ना कस्तो मजाको आउँछ नि त यो सयपत्री फुलको। कति मजाले पोथी रहेछ, मजाले फुलेको।
ल अब हामी चाहिँ मिस्टर नातिको घरमा आइपुग्यौँ। यहाँ मिस्टर नातिको घरमा चारो छोडेको।
खोसेल त सुकाउनु भएछ।
सोसियल त। दिदी नमस्कार।
हाम्रो चारो ल्याउन आएको यहाँ।
ल हाम्रो चारो चाहिँ बाँडौँ न। खुट्टाको कस्तो छ तालु
यही कहाँ फुटाउँछ, मैले हिजो भाँचेको। अझै अस्ति त्यो यहाँ काट्नुपर्छ, कतापट्टि छोटोपट्टि चाहिँ। ल
उभ्याउनुपर्छ कि के?
यस्तो गर्नुपर्छ ल, यस्तो गर्नुपर्छ ल।
यो पो गर्नु छ त।
होस् न, एकछिन अलिक लामो, एकछिन अर्को पनि गरौँ यसरी।
हुन्छ यसरी ल ढिलो हुन्छ।
भयो यति नै गर्नु। म त घोप्नु भन्दा
यसलाई चाहिँ के गर्नु?
अनि हाम्रो कान्छी चाहिँ भन्छ ए उमा छ काठमाडौँमा छ, उसको नानीको भात ए भात अरे स्याहार गर्ने अरे त आउँछ कि आउँदैन अरे सोधेको।
ए नानीको यो खोइ उचाल्नु त
कता यतै गर्ने कि काठमाडौँमा दिदी?
यतै गाउँमा गर्ने, काठमाडौँ के पो यताको दिदी बहिनीहरू बोलाउने, काठमाडौँ के जाने ठिकै र।
हिजो किन्ने भोक्ताको हामीले।
ए
ए यतै त ठिक नि,
अँ होला क्या त्यो यहाँ काठमाडौँलाई सिधा
रमाइलो। यहाँ त 9-10 रहेछ,
9-10 यसले त धेर पो पुग्छ त।
पुग्दैन रहेछ हौ। ठुलो भएपछि त,
ठुलो
यो अरूको पैसाहरू चलाएको छ दिदी?
ठुलो भएपछि त खाइहाल्छ।
त्यही मात्रै ठुलो होला, दिनुपर्ने अरू दिनु नहुने होला।
हजुर हजुर,
अँ दिदी त्यही मात्रै नि। अरू
बैलाले
खाँदैन नि अरू।
गिरिराजे।
गिरिराजे लु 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 यो झाकभरि ओको भरि लु ला लु है कान्छो फोनमा चाहिँ रुनु होला, टोक पाएको छ खाएको
ठाउँको झाकड ओडाको खुनमा पनि होला फेरि। हजुर ल
बाउला जस्तो पो जाँदैछु त।
लु जानुहोस् न, फलेको रहेछ नि दिदी।
फलेको छ मरि
हुन्छ दिदी, दिदीले काँक्रा टिपिदिनु हुँदैछ है यहाँ।
काँक्रा त खोइ त ओटरेका मसिनो मात्रै रहेछ लु कान्छी।
ए हुन्छ हस् दिदी, दिदीले काँक्रा पनि दिनुभयो।
ल काँक्रा लगेर खानु हो। यहाँ मसिनोहरू अर्को पनि थियो।
दिदीले टिपिदिनु भयो काँक्रा यहाँ हामीलाई। आज भोलिको दिन काँक्रा दिदीले।
अचेलको त अचेल त मरिसक्यो।
बोट मरिसकेछ नि दिदी।
बिसुनमा खान्छौ?
यसरी बोट मरिसकेछ।
अँ गरौँ घटाएर हेर झार पनि झरिन्छ।
चढ्नु सक्नुहुन्छ के?
सकिँदैन जस्तो छ, कस्तो हुन्छ स्थिति हेरौँ न। हेर्नु त ल, अलिक नाम्ने त।
हामी चाहिँ नस्पाती झार्नलाई चढ्नु हुँदैछ है माथि रुखमा।
अरू चिया बेसरी लिमा छ, चिया बिरुवा। अँ रहेछ के हो, फेरि लिमाङ छ नास्पाती चाहिँ।
घाराले घोस्नु नि, घारा दिन्छु है।
ल
ए घारो, ए कता अल्झियो।
ल, यहाँ झरेर चाहिँ नास्पाती चाहिँ
अब त छिपो आफै पनि झर्छ ल अलिअलि हल्लाउँदा। झर्दैछ नस्पाती, झर्दैछ नस्पाती भुइँमा। कि मलाई लाग्छ कि उता भाग्नु पर्यो, लाग्छ होला मलाई।
लाग्छ है त्यहाँ।
अँ यता भाग्दैछु दिदी, लाग्छ भनेर। दिदीहरूको कोठेबारीमा पसिगयौँ है हामी चाहिँ। भेन्डा झरेर कुहिएको रहेछ है, रोग लागेछ भेन्डालाई पनि आफै झरेर। चाहिँ बोक्कै फलेको रहेछ भेन्डा। हल्लाउँदै आमामा झरो टन्नै लु। म चाहिँ अब टिप्नु पर्यो नस्पाती, यतातिर झरेको छ।
म पनि झर्नु पऱ्यो अब। झारौँ है त। हाम्रो पनि माथि बेसी फलेको थियो।
केटाकेटीले
लु हिँड न त्यो झाँकहरू त
यहाँ रहेछ दिँदैन।
तलतिर टिपिरहनुपर्छ।
कताबाट बाटो यस्तो रहेछ है त्यो।
त्यता यता
धेरै छ,
अहिले झरेकै हो त यो। ल
चिनिहाल्छ नि अहिले। यो त कहिले झरेको
कि कहिलेको अहिलेको हो यिनीहरू।
आफै पनि झऱ्यो।
यता पनि झरेको छ। ल
त्यो चाहिँ आला आला खानुपर्छ।
ग्राइन्डर भए त जुस बनाउनुहुन्थ्यो। ग्राइन्डरै छैन हाम्रो, पहिले थिएको बिक्रीको। खोइ त त्यति नै हो। ल जाउँ, लु बोका लु हिँड।
आमामा यो यत्रो बोक्नु सकिन्छ नि उकालोमा।
परैबाट हिँड्नु न, बाटै बाटो सकिन्छ। टन्नै टिपियो नि त है, एक झाँकै हो। यहाँ पहिला ठुलो बोट थियो आइतबार दाजुहरूको। हो यहाँ
यहाँ
यो चाहिँ आइतबार दाजुहरूको घर हो। हो यही थियो ठुलो। अनि म सानो सानो थिएँ, हाम्रो काकाले टिपिदिनुहुन्थ्यो चढेर। म सानो जस्तो थिएँ त्यति बेला, बाउसँग झर्थेँ कि यता, अनि खुसी हुँदै लान्थ्यो, यसरी खान्थ्यौँ।
किन लिएर आयौँ दिदी?
ढोप न एउटा एउटा ठाउँ
होला कि फेरि त गयो होला झाक फाटिगएको।
छिरेन।
छिरेको छैन।
अब उकालोमा कसरी पुऱ्याउँछ हौ लैजाऊ।
ल तपाईँलाई
नताची खानु यो
धोएपछि किन टाँस्नु?
बोक्रोसँगै खानु है।
त्यो
युएसएमा कुल थुलुङ दाजुको बगैँचाभरि फल्छ होला क्या यस्तो नास्पाती।
बगैँचाभरि हुन्छ, टिप्दै फ्याँक्छु भन्छ, कति खानु प्रशस्तै हुन्छ भन्नुहुन्थ्यो। अब चाहिँ घाम लाग्यो, सुक्छ है नाना।
आज त कति कुहिगएको कान्छा चाहिँ यहाँ पानी परेको परेकै लिएर यहाँ सुकाउँदैछु, उकाएर कुहिएर सबै कान्छा चाहिँ खपिसक्ने छैन।
हजुर, पानी परेको परेकै। लु अहिले साल कस्तो मकै पोहोर भन्दा कस्तो भयो?
हो मेरो त घट्यो कान्छा, हाफ पोहोरको हाफ पनि झन्डै छैन।
घट्यो है। मौसम त अलि राम्रै होइन अस्तितिर त।
हावाले सबै लहराएर कान्छा चाहिँ, सोहोर साहोर हावाले लहराएर के गर्ने र अब बर्खा बिताउनु कुखुरा चारो ठिक होला, मान्छे त ढोक्रो चामल खाइन्छ।
ए हावाले गर्दा। हजुर, कुखुराको चारो कुखुरालाई गाह्रो।
कुखुरालाई
ल यहाँ मुनि ठिक गरेर दिदी। हजुर,
हो यो मुठीका सजिलो कान्छा लिएको भारी आनन्दै भारी पाएको रहेछ।
ढोक्रोले यो ढोक्रो यहाँ माथि राख। ल कति किलो भयो यता? 50 पुग्छ नि। लु नाना, लु खारिनको नै लु।
ल ल कान्छो उकालो टाँसी लाग्छ
ल अब उकालो त अब पुगिन्छ बिस्तारै, खोइदिउँ त थापले।
थाप्ली नलाउने?
नाम्नुवाला त के अरे
हजुर,
नाम्नुवाला थाप्छ।
ठेल्थ्यौँ।
अँ थाप्ली खान्छ अरे।
आफ्नो चामल चाहिँ ध्यान नेनुको खाटला गोदाम नुको खाटमा होला।
हजुर हजुर प्याज जस्तो लाग्छ।
हजुर, गोदाम लङ्का ज्यू। ल नानी चाहिँ अब 2-4 दिनपछि।
अन्त नानी त कहिले ल्याउनु पाइन्छ?
एक दुई दिनपछि
हजुर, अब एक्जाम सकिएपछि।
एक्जाम हुँदैछ, अब एकदम सकेपछि।
दसैँ बिदा अब कसैले मलाई ओडा हो कि मार्नु
हजुर
लु बस्नुहोस् है दिदी।
लु नाना युङ्गन है, लु खाली खार्चन्छ
ल ल कान्छी ल भाइ खारा ठाउँ चाल्ला
चाला चाल।
कालो र नाम्दा।
हजुर, बुनुहरू नानुहरू ए ल कति राम्री भएर गएको युवा शमशेरी।
घाँटी त दुखेको भयो।
ल उकालोमा निकै गाह्रो भयो, उकालोमा बिसाइदिउँ न। ल पसिनै यसरी भन्ने
कालोमा नि
गरेँ हो। अब अझै लाग्छ कति समय, 1 घन्टा आधा त। ल जाउँ, धेरै बस्नु हुँदैन त, धेरै बसेपछि त पसिना सेलाएपछि फेरि सकिँदैन।
पसिना सेलाएपछि चाहिँ सकिँदैन। मेरो पनि छोटो भएपछि हो।
नाम्लो छोटो छ कि यसको। अहिले चाहिँ हामी घट्टे खोलामा आइपुग्यौँ। ल अब चाहिँ हाम्रो फार्म हाउस आइपुग्यौँ।
भारी बोकेर निकै गाह्रो रहेछ जिन्दगीमा। यो उकालोमा त सासै रोकियो त। ल के साह्रो गरौँ हो, पसिनै सरी भयो। शर्मिला पनि आउँदैछ, निकै बल गर्दैछ शर्मिला पनि उकालोमा, बल गर्दैछ शर्मिला पनि उकालोमा। ल अब चाहिँ आइपुग्यो है त।
ए बल्ल बल्ल आइपुग्यो। एकचोटि भित्रै लानु पऱ्यो।
ल
चल्लाहरू त म तमास गरेर
चल्ला हराएछ अरे एउटा, हिजो हुर्कियाको चल्ला हराएछ एउटा ठुलो, यो पल्लो ठुलो जस्तो थियो लोकल लाग्यो तिमीहरू। ल चारो दिने अब झोला पनि धुनुपर्छ कि नासपाती चाहिँ लिँदै यो डोको यो
कुखुराहरू पानीहरू दिइराखेको बोटुकाहरू
खाइहाल्छ क्या, सुकिगएछ।
पल्टै पठाउँछ बोटुकामा त।
मिस्टर नातिको मम्मीले के पठाउनु भएको?
ठिक्क खाने खालको छ, छिपेको पनि छैन।
बाख्रा पनि कराएको कराएकै छ।
बाख्राहरू अनि तल माथि छुट्याएको छ नि। ल यसो गऱ्यो भने चाहिँ तितो जान्छ अरे।
यसो कस्तो दामी हो है, मिठो छ।
गर्मीमा शीतल भयो। उता जाऊ, उता भोकाएछ बिरामीहरू पनि। बच्चा चाहिँ दुधमा पनि झन्डिँदैछ। उता जाऊ,
बोटको निकाल्दैन त तानेर
त्यो खाइसकेपछि एकछिन ल्याइदिनु होला। बच्चाले पनि
कहाँ डुल्नु गएर माउछ,
माउ डुल्नु गयो, बच्चा दुध ए भातै खान थाल्यो माउ नआएर।
दुधै आउँदैन
झुन्डिँदैछ एउटा चाहिँ
अब, दुध नै आउँदैन के खानु, खान्छ नि भात सिक्दैछ।
एकछिनमा दिनु पर्यो, त्यो खाइसक्यो।